दुर्गति नरकं न च देहसृणते वैजाः बाध्यते कदाचन। प्रारब्धानुगतो वापि गीतवासरतस्य च राजापि प्रियवान् स पण्डितः दर्शनीय स धनवान् स योगी ज्ञानवानपि। ध्रुवम् एकमध्यायकं नित्यं पठेते वते संयुतः।
आज 27 जुलाई गोर्खाहरू, भारतीय गोर्खाहरूको निम्ति एक अविस्मरणीय दिन हो। भारतवर्षमा हामी गोर्खाहरूले एक चिनारीको लडाईँ, एक अस्तित्वको लडाईँ धेरै समयदेखि लड्दै आयौँ अनि यही अस्तित्व र चिनारीको लडाईँमा हाम्रो सन्तानहरूले प्राणको आहुति दिए। यिनै वीर वीराङ्गनाहरूप्रति सम्झना साँच्दै आज सम्पूर्ण गोर्खेली समाजमा शहीद दिवस पालन गरिरहेको छ र आजको यस पुनीत पुण्य अवसरमा ती दिवंगत आत्माहरूलाई चिर शान्ति पाउन्, ईश्वरीय वास पाउन् भन्ने प्रार्थना साँच्दै हामी अश्रुपूर्ण श्रद्धाञ्जली प्रकट गर्न चाहन्छौँ। अनि यो पनि भन्न चाहन्छौँ कि ती महान आत्माहरूले देखाएको बाटोमा एक सत्य अनि सङ्कल्पित भावना अनि सोच अनि विचार राख्दै उहाँहरूले किन प्राणका आहुति दिए, किन त्याग गरे, किन तपस्या गरे, यसको सही मूल्याङ्कन गर्दै उनीहरूको मार्ग, उहाँले मार्ग देखाएको मार्गमा हामी हिँड्न आवश्यक छ। म आजको यस दिनमा ढिलो होला तर अवश्य नै भारतीय गोर्खाहरूले न्याय पाउनेछ अनि भारत गणराज्यभित्र कुनै एक दिन हाम्रो स्वर्णिम सपना पुरा भएर अलग राज्य गोर्खाल्यान्ड हुनेछ। र विशेष गरेर आजको दिन ती महान आत्माका परिवारहरूलाई पनि म हार्दिक आभार अनि कृतज्ञता प्रकट गर्न चाहन्छु। परिवारमा आएको दुःख कष्ट हामी आत्मसात गर्न चाहन्छौँ र आज विशेष गरेर यो कोभिड-19 को महामारीमा जुन भव्यताको साथमा गत वर्षसम्म हामीले शहीद दिवस मनाउँदै आइरहेका थियौँ, त्यो त्यति भव्यतासँग हुन सकेन। तथापि गोर्खा जनमुक्ति मोर्चा पार्टीले दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, चौरेनी अनि विभिन्न समष्टिहरू, 45वटा समष्टि अनि 45वटा समष्टि अन्तर्गत विभिन्न शहीद वेदीहरूमा आज श्रद्धाञ्जली कार्यक्रम रहेको थियो। र विशेष गरेर महासचिव अनिल थापाले पनि उहाँले शहीद वेदीमा गएर श्रद्धाञ्जली अर्पित गरिसकेका छन्। र आजको यस पुनित अवसरमा म अन्तमा यही भन्न चाहन्छु कि जो जति पनि राजनैतिक दल छन्, नेतृत्व छन्, सबैले हामी एकमत एकजुट हुन आवश्यक छ अनि निस्वार्थ भावनामा गोर्खा समाजलाई उन्मुक्ति दिलाउनको निम्ति बौद्धिकता अनि चतुराईसँग भारत गणराज्यभित्र आफ्नो छुट्टै पहिचान बनाउने एउटा सङ्कल्पित भावना लिइदिने म अनुरोध गर्दछु। धेरै समयदेखि हाम्रो सन्तानहरूले भारतवर्षभित्र आफ्नो चिनारी र अस्तित्वको खोजीमा आफ्नो प्राणको आहुति दिएका छन्।
र अब उसो एक सङ्कल्पित, दृढ सङ्कल्पित, सङ्कल्पित मात्र होइन, दृढ सङ्कल्पित सोच र विचारसँग जुन चाहना छ हाम्रो, जुन शहीदले देखेको सपना छ त्यो पुरा गर्नपर्छ। अनि त्यो सपना हो भारतको गणराज्यभित्र अलग राज्य गोर्खाल्यान्ड।
दाजु, मेनली कुरो गोर्खाहरूको सपना धेरै अघिको पुरानो, धेरैले भन्छ यो 100 सालभन्दा पनि पुरानो र आजसम्म यो सपना पुरा हुन नसक्नुको कारण तपाईँ एज अ प्रेसिडेन्ट के लाग्छ तपाईँलाई?
यो प्रश्न सायदै 2 हप्तादेखि पटक पटक विभिन्न सञ्चार माध्यमका भाइहरू, बहिनीहरू, दिदी दाजुहरूले गरिआएको छ र आज म तपाईँलाई यो भन्न चाहन्छु कि अन्य जाति या सम्प्रदायको नाममा अलग राज्य बनिन्छ, छुट्टै राज्य बनिन्छ भारतभित्र पनि, हामी पनि गोर्खाहरूले जुन भारत मातालाई दिएको then, एउटा जुन प्रकारको बलिदान हामीले दिएको छौँ भारत माताको लागि, जुन त्याग दिएको छौँ त्यो अनुसार गोर्खाल्यान्ड हुनुपर्छ। तर विडम्बना यही छ कि आज पर्यन्त अरूको राज्य बनिँदा हाम्रो बनिएको छैन। अनि यसमा मैले अघि नै भनिहालेँ, एउटा बौद्धिकता र चतुराईको खाँचो छ, यानि कि भावनालाई अगाडि ल्याएर हुन सक्दैन। र मैले हिजो पनि एक अनलाइन उसमा यही कुरा राखेको थिएँ कि गोर्खाल्यान्ड हुनको निम्ति आजभन्दा अगाडि दार्जिलिङ गोर्खा हिल काउन्सिल बाधा होइन, अनि अहिले जिटिए पनि बाधा होइन, तर गोर्खाल्यान्ड हुनमा अहिलेसम्म बाधा जो आज म नेतृत्व भएर भनेको र योभन्दा अगाडि म नेतृत्व थिएन, कसैको न कसै नेतृत्वको मुनि म काम एउटा सिपाही भएर काम म गरेको थिएँ र आज एक पार्टीको अध्यक्ष भएको हैसियतले आधिकारिक रूपमा यो भन्न चाहन्छु कि मैले जुन प्रकारले पढेँ, जुन प्रकारले सोचेँ र जुन प्रकारले अहिले यो विषयमा पढ्दैछु, सोच्दैछु, यसमा अहिलेसम्म मैले पाएको कुरो चाहिँ जबसम्म भारत नेपाल मैत्री सन्धि 1950 सालको धारा 7 इन्डो नेपाल फ्रेन्डसिप ट्रिटी 1950 को क्लज 7 मा अमेन्डमेन्ट या संशोधन आउँदैन अनि नेपाली भाषी नेपालका नेपाली अनि नेपाली भाषी भारतका गोर्खाहरू माझमा जबसम्म क्लियर डिमार्केसन हुँदैन तबसम्म यो हाम्रो सपना पुरा हुन सक्दैन। र हामी एउटा क्षेत्रीय दल भएकोले गर्दाखेरि यो अन्तर्राष्ट्रिय विषयमा अनि दुई देशको माझको सन्धि माझमा हामीले केही गर्न सक्दैनौँ। तर आज भारतीय जनता पार्टी सरकारलाई, जसलाई यस गोर्खाल्यान्ड क्षेत्र मानचित्रका जनताले 2009, 2014 र 2019 मा आफ्नो मत दिएको छ अलग राज्य गोर्खाल्यान्डको निम्ति, उहाँलाई आग्रह गर्न चाहन्छु कि भारतको केन्द्र सरकारले यो सन्धिमाथि चाँडो नै चिन्तन र मनन गरेर दुई देशमा यो जुन मैले भने धारा 7लाई हटाएको हुनुपर्छ। अनि यहाँसम्म कि धारा 7 हटाइसकेपछि अन्तर्राष्ट्रिय सीमाको जुन मापदण्ड छ त्यो लागू भए पश्चात मात्र सायद हामीले प्रशस्त मार्ग अलग राज्य गोर्खाल्यान्डको निम्ति पाउनेछौँ।
भन्नुको मतलब यो गोर्खाल्यान्ड हुनु नसक्नुको मेन कारण चाहिँ भारत नेपाल सन्धि।
हजुर, तपाईँलाई म यो जानकारी पनि दिन चाहन्छु कि triangular treaties between China, India र नेपाल, जसका लेखक सङ्ग्रहकर्ता डाक्टर हरि दाहाल हुनुहुन्छ नेपालका, र उहाँको त्यो सन्धि विषय लिएर, तिन देश त सन्धि विषय लिएर जुन सन्धिका पुस्तक छन् त्यसलाई पटक पटक जुन प्रकाशित भइरहेको छ, यो अन्तिम प्रकाशित गर्नुपर्ने थियो, त्यो जो चाहिँ अहिले त्यो पुस्तकमाथि ब्यान्ड लागेको छ। अनि त्यो पुस्तकमा यही उजागर गरिएको छ कि भारतीय गोर्खाहरूको निम्ति एक कुनै पनि राजनैतिक या सामाजिक बाधा हुन्छ भने नेपाल भारत सन्धि 1950 सालले भनेर लेखिएको छ। र तपाईँहरूको मार्फत, तपाईँको मिडिया मार्फत म आज यही भन्न चाहन्छु कि जो पनि हाम्रो राजनैतिक नेतृत्वहरू छन्, अन्य दलका पनि छन्, जसले पनि गोर्खाल्यान्डको चाहनामा उहाँले काम गरिरहेका छन्, उहाँलाई यही भन्न चाहन्छु कि डाक्टर हरि दाहालको जुन Triangular Treaties between the China, India and Nepal, यो किताब एकपल्ट पढिदिए, मभन्दा विज्ञजनले पढिदिए र त्यसमाथि कुनै एउटा सिम्पोजियम या सेमिनार राखेर कन्स्टिट्युसनल एक्सपर्टलाई बोलाएर, ट्रिटिजहरूको एक्सपर्टलाई बोलाएर यो कुरोमा यो बिमारीलाई जाति बनाउन सक्यौँ भने राम्रो हो। अनि तपाईँलाई यो पनि स्मरण गराउन चाहन्छु कि भारत नेपाल सन्धि विषयमा डाक्टर महेन्द्र पी लामा त्यो कमिटीमा छन्, उहाँलाई पनि यसको ज्ञान हुनसक्छ र उहाँलाई पनि म अपिल गर्छु कि तपाईँ एक उच्च अवधामा बसेकोले गर्दाखेरि भारतीय गोर्खाहरूको निम्ति तपाईँले केही न केही पहल गर्नु सक्नुहुन्छ अनि तपाईँमाथि मैले धेरै आशा पनि साँचेको छु।
दाजु, यो शहीद दिवसकै प्रसङ्गमा पछिल्लो समय जिटिएद्वारा पालन गरेको शहीद दिवसको अवसरमा शहीद परिवारहरूलाई जिटिएबाट नियुक्ति दिने, सरकारी नियुक्ति दिने भन्ने एउटा घोषणा गरिएको थियो र त्यो माथि के कस्तो पहल भइरहेको छ, प्रकाश पारिदिनुहोस् न।
हजुर, गत वर्ष 27 तारिक जुलाईमा मैले पनि कालिम्पोङको शहीद पार्कमा मैले एउटा घोषणा गरेको थिएँ। त्यो सँगसँगै खरसाङबाट पनि हाम्रो अनित थापाज्यूले गर्नुभएको थियो र हामीले भनेका थियौँ कि जो जति शहीद परिवारले आजसम्म चाहे डिजेसीको समयमा होस् या जिटिएको समयमा काम पाएको छैन भने उहाँहरूको कागजपत्र अनि सठिक एउटा तथ्याङ्क बुझाइदिने र धेरैवटा समष्टिबाट आयो, कतिवटा समष्टिमा आएको छैन, जतिवटा समष्टिबाट आए उनीहरूको कागजपत्रलाई हामीले अप टु डेट गरेर पठाइदिएका छौँ र अवश्य नै यो कुरामा पहल भइरहेको छ। तर कतिवटा समष्टिबाट आज पर्यन्त पनि आएको छैन अनि कतिवटा शहीद परिवारले पनि यसमा चासो देखाइएको छैन। र आज पनि तपाईँहरूलाई अपिल गर्न चाहन्छौँ कि तपाईँको कहीँ पनि छुटेको छ भने कृपया तपाईँहरू यस घडी समष्टि मार्फत या बुथ लेभल कमिटी मार्फत म कहाँ आएर त्यो सम्पूर्ण कागजपत्र बुझाइदियो भने अझ तपाईँहरूलाई राम्रो हुनेछ। र जसले जुन परिवारले डिजेसीको टाइममा पाएको छ उहाँहरूलाई हामी दिन सक्छैनौँ अनि जतिले जिटिएको टाइममा पनि पाएको छ त्यो हामीले दिन सक्छौँ, जसले पाएको छैन उहाँहरूले मात्रै हामीले यसमा पहल गरिरहेका छौँ।
जसो यसो हुन सके लगभग कतिजना, कति सय युवाहरूले अथवा शहीद परिवार?
अहिले अब कालिम्पोङमा हामीले लिँदाखेरि कमसेकम त्यहाँ कालिम्पोङमा 70जनाभन्दा ज्यादा आएको छैन अहिलेसम्म, जो पहिलादेखि अहिलेसम्म। अब दार्जिलिङको हिसाबमा हामीले दार्जिलिङ खरसाङ दार्जिलिङ जिल्लापट्टिबाट हेर्दाखेरि 200भन्दा ज्यादा आएको छैन, तर 86मै 1200भन्दा ज्यादा शहीद भएका हामीले बारम्बार मुखले पनि भनिरहेका छौँ अनि अफिसियली आधिकारिक बयान पनि त्यही छ। तर त्यसमा कतिजनाले पाएका पनि छन् नोकरी, तर कतिजनाले पाएको छैन र कतिजनाको परिवारले चासो पनि देखाएको छैन यसमा। त्यसले गर्दाखेरि म भन्न चाहन्छु कि यदि तपाईँहरूलाई एउटा सही सम्मान दिनु हो भने हाम्रो ढोका खुल्ला छ।
जसो मिडिया रिपोर्ट अनुसार केन्द्र सरकारले, सेन्ट्रल गभर्मेन्टले लद्दाखको लागि सेन्ट्रल युनिभर्सिटीको त्यो प्रपोजल उहाँ सेन्ट्रल गभर्मेन्टले पास गरिसकेको छ र तथापि दार्जिलिङको सेन्ट्रल युनिभर्सिटी धेरै पुरानो माग हो। जिटिएको त्रिपक्षीय सम्झौतामा पनि त्यो उल्लेखित छ, पछिबाट धेरैचोटि त्यो प्रकाशमा आइरहेको, तर यसको अहिलेसम्म टुङ्गो लाग्न सकेको छैन र लद्दाखको सेन्ट्रल युनिभर्सिटी गठन हुने कुरा चलिरहेको छ। त्यसमा दार्जिलिङबारे अलिकति प्रतिक्रिया दिनुहोस् न।
हेर्नुहोस्, यो त केन्द्र सरकारको अधीनको कुरो हो। केही समय अगाडि मैले पनि सुनेको थिएँ कि सेन्ट्रल युनिभर्सिटीको कुरा थियो, तर 2001-11 को जुन त्रिपक्षीय चुक्ति सन्धि भएको थियो पिन्डेल भिलेजमा, त्यो मुताबिक तपाईँले जिटिएको एनेक्सर 1मा हेर्नुभयो भने सेन्ट्रल युनिभर्सिटी दिने त्यहाँ प्रावधान छ। त्योभन्दा धेरै अरू पनि छ, तर आज पर्यन्त त्रिपक्षीय सम्झौता मुताबिक पहाडमा एउटा पनि केन्द्र सरकारले दिएन। त्यस्ता कङ्ग्रेस सरकार थिए, त्यस पछाडि भारतीय जनता पार्टीको सरकार आयो, तर सरकार त सरकारै हो, यो भएको छैन। तर अस्ति जुन प्रकारले केन्द्रीय विश्वविद्यालयको कुरा आयो, तर पछिबाट सुन्दाखेरि त्यो केन्द्रीय विश्वविद्यालय तल सिलगढीतिर राख्छन् भन्ने पनि सुने आयो, जिटिएदेखि बाहिर राख्छन्। अब त्यो अहिलेसम्म कुनै प्रकारको हाम्रोमा क्लियर पिक्चर आएको छैन। त्यसले गर्दाखेरि जबकि हामीले मङ्पुको जोगीघाटमा हेली युनिभर्सिटी भनेर एउटा विश्वविद्यालय स्टेट युनिभर्सिटी पाइसकेका छौँ र अझै शिक्षा व्यवस्थामा केन्द्र सरकारले सेन्ट्रल युनिभर्सिटी राखिदिए हामीलाई कुनै आपत्ति छैन। हामी राम्रो कुरो हो, शिक्षामा अझै उन्नति आउनुपर्छ। र जुन दार्जिलिङ पहाडको एउटा गरिमा थियो कि शिक्षाको निम्ति भारतवर्षभरि प्रसिद्ध थिए, त्यो गरिमा फर्केर आउनुपर्छ। 86को भन्दा अगाडि जुन गरिमा थियो त्यो फर्केर आउनुपर्छ, त्यो हामी साथ छौँ। र सेन्ट्रल युनिभर्सिटी भएको खण्डमा पहाडमा भयो भने अति उत्तम हुनेछ, यो हामी आशा साँचेको छौँ।